अनेक अनेक तपाईँको सालदेखि लिएर धेरै ठाउँमा चाहिँ म के लडेर हिँडेको छु। अब त्यस्तै अब अन्य सानोतिनो त म त तपाईँको के अरे त्यति बेला 200-400 जना आर्मीहरूले होइन घेरा हाल्दाखेरि बिच बाटो सर्ट भागेर गएर भिरमा हाम फालेर बाँचेको मान्छे नै हो म।
तपाईँ?
म बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र, जनताले युद्ध हारेको कहाँ छ र, ए साइला दाई ओहो साइली भाउजू ओहो साइली भाउजू। धन्यवाद। यो ड्रेससँगै मसँग मैले अघि भने नि मसँग त्यतिखेरको ब्यागहरू हुन्थ्यो, एउटा ONE 1 POLLER 1 polar भन्ने हुन्थ्यो क्या, एकदम बलियो हुन्थ्यो त्यो। त्यो झोलाहरू चाहिँ कति त्यो सबै हरायो, अब त्यो त्यस्तै हो होइन।
के छ अब हतियार बन्दुक त राख्नु भएको छैन तपाईँले होइन? ड्रेसअप त राख्नु भएको रहेछ, बन्दुकहरू पनि होला, हतियार पिस्तोलहरू, एयर गनहरू
अब राखेको छ। नै एयर गन त होइन, माउजर सिक्सरहरू हुनसक्छ।
हुनसक्छ।
अब तपाईँको केही राउन्ड 6 राउन्ड 11 राउन्ड के 13 राउन्ड के हुनसक्छ। अब इन्डियन मोडल, जापानिज मोडल होइन, विभिन्न किसिमको मोडलहरूको हुनसक्छ। तर त्यो अब यहाँ छ भनौँ भने पनि मलाई कराब जा पारिहाल्छ अहिले भरे।
अहिले तुरुन्तै पुलिस आउँछ।
मसँग छैन अहिले त्यो, मसँग छैन अहिले त्यो। शहीदको सपना जबसम्म पुरा हुने छैन, शहीदले देखाएको सपना जबसम्म पुरा हुने छैन, ती घाइते र बेपत्ताको होइन तपाईँको चाहिँ उद्देश्यहरू जबसम्म पुरा हुने छैन, तबसम्म तपाईँहरूको बाटोभन्दा विपरीत हामी योद्धाहरू कहिल्यै हिँड्ने छैनौँ। बरु हामीलाई मृत्यु स्वीकार्य छ, तर यो देशको चोर फटाहरूको होइन तपाईँको दमन कदापि स्वीकार्य हुने छैन।
भनेपछि तपाईँले हतियार लुकाएर राख्नु भएको छ, जति बेला पनि उठ्न सक्छ हतियार, हो?
पहिला पहिला जसरी आएको त्यसरी हुन्छ। अब आफ्नै हतियार त उठ्न सक्छ जति बेला होइन, तर मसँग त्यस्तो हतियार छैन अहिले। तपाईँले लाटो हँसाउनुहुन्छ। म अलि सानै थिएँ, हाम्रो केही तपाईँको मिटिङहरू चल्दै थियो, हामीलाई थाहा भएन। हाम्रो तपाईँको जुन त्यो सेन्टी बसेको थियो, ड्युटी बसेको थियो, उसलाई सिधाइदिएको थियो होइन, हामीलाई के थाहा भएर हामी यस्तै भित्र थियौँ, पुरै घेरेर घेरेर हाल्यो। म अलिक सानो थिएँ, मलाई पत्याएन होला सायद त्यो आर्मीहरूले होइन, पत्याएन होला, म अलिक सानै थिएँ। हुन त म अब हाइटमा सबै कुरा अब मेरो वेटहरू होइन मोटाइहरू सबै यस्तै थियो। अनि मैले के गरेँ भन्दाखेरि झ्यापझुप गरेपछि मैले मुसाको चालमा यसो हेरेको, अब यहाँ तपाईँको म आखिर म मर्ने छ त, म मरिने भयो त, म यहाँ बसिरहे पनि मलाई मारिने भयो, आइसक्यो हानिसक्यो भने ड्याम ड्याम पारेर हाम्रो साथीभाइलाई यसो हेरेको ठाउँ पाइहालेँ।
आर्मी आइसक्यो।
अब म यहाँ यिनीहरूको गोली खाएर मर्नुभन्दा चल भाइ भक्लकै भक्लकै गएको।
भिरबाट हाम फालेर मर्छु।
पछि बिचरा जे होस् भगवान् छ भन्छ मान्छेले होइन, भगवान्ले मलाई हात थापेको थियो, केही यसो हल्का फुल्का चोटपटक लाग्यो, तर अन्य केही भएन। म त्यसरी बाँचेको मान्छे हो। मसँग सुरुवातमा भन्दा पनि मैले अब चलाएको भनेको एउटा के अरे एयरगन भन्ने तपाईँले चिन्नुहुन्छ कि हुँदैन?
एयरगन।
एयरगन पनि बोकेको छ मैले। अब सुरु सुरुमा भन्दा नि म चाहिँ अब के अरे पहिलादेखि नै अलिकति बन्दुकमा होइन, अब तपाईँलाई मैले भन्नै पर्दाखेरि त्यही त मैले भने नि तपाईँलाई 303देखि लिएर एयरगनदेखि लिएर माउजर सिक्सरदेखि लिएर पिस्तोलदेखि लिएर होइन तपाईँको चाहिँ अब के अरे M16 M16 होइन LMG GPMG 81 mm मोटारदेखि लिएर म सारा हान्न सक्छु।
तपाईँलाई आउँछ बन्दुक चलाउन?
नेपाली जनताले यस्तै ड्रेस लाएर नेपालको विभिन्न पाखा पखेरुमा हिँड्दै नेपाली जनतालाई मुक्ति दिनको निम्ति हामी जस्तै वीर योद्धाहरूले होइन आफ्नो जीवन बलिदान दिन तयार भएर आएको अहिलेको गणतन्त्र यही ड्रेस लाएर होइन तपाईँको अहिले जो जसले अधिकार पायो त्यो अधिकार पाउनमा यो ड्रेस र हामी जस्ता राता मान्छेहरूको धेरै ठुलो हात छ।
मङ्गलजी, आज अब तपाईँ यो जनमुक्ति सेनाको ड्रेसअपमा हुनुहुन्छ होइन, यो ड्रेसअपमा किन आउनुभयो तपाईँ आज?
नेपाली जनताले यस्तै ड्रेस लाएर नेपालको विभिन्न पाखा पखेरुमा हिँड्दै नेपाली जनतालाई मुक्ति दिनको निम्ति हामी जस्तै वीर योद्धाहरूले होइन आफ्नो जीवन बलिदान दिन तयार भएर आएको अहिलेको गणतन्त्र यही ड्रेस लाएर होइन तपाईँको अहिले जो जसले अधिकार पायो त्यो अधिकार पाउनमा यो ड्रेस र हामी जस्ता राता मान्छेहरूको धेरै ठुलो हात छ। म यसकै सम्झनामा ती महान शहीदहरूको सम्झनामा एउटा मिठो गीत गाउने प्रयास गर्नेछु। मेरो स्वर त राम्रो छैन, तर त्यो पनि मान्छेले प्रयास गरेपछि असम्भव भन्ने कुरा यो दुनियाँमा केही छैन भन्ने गर्छ। त्यसैले म एउटा छोटो मिठो गीत गाउने प्रयास गर्नेछु।
ल जरुर सुनौ।
सलाम तिमीलाई सलाम तिमीलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, भन्थ्यौ पक्कै आउनेछु जितेर, आखिर गयौ अमर भएर, सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई। धन्यवाद। शहीदको सपना जबसम्म पुरा हुने छैन, शहीदले देखाएको सपना जबसम्म पुरा हुने छैन, ती घाइते र बेपत्ताको होइन तपाईँको चाहिँ उद्देश्यहरू जबसम्म पुरा हुने छैन, तबसम्म तपाईँहरूको बाटोभन्दा विपरीत हामी योद्धाहरू कहिल्यै हिँड्ने छैनौँ। बरु हामीलाई मृत्यु स्वीकार्य छ, तर यो देशको चोर फटाहरूको होइन तपाईँको दमन कदापि स्वीकार्य हुने छैन। हामी फेरि आवश्यक पर्छ भने यो देशमा बन्दुक उठाउनेछौँ, लड्नेछौँ होइन। यो देशको तपाईँको भ्रष्टाचारीहरू, फटाहरू, देश लुटेराहरू, चोर फटाहरूलाई हामी लिमिट्यान्न पार्ने कसम खान चाहन्छु। र तपाईँ शहीदहरू, बेपत्ताहरू, कैयौँ मान्छेहरूको तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, सानो योगदानले आएको व्यवस्था होइन यो। हाम्रा कैयौँ चेलीहरू पालै पालो बलात्कारमा परेर मरेका छन्। हाम्रा कैयौँ आमाको सिन्दुर पुछियो होइन, तपाईँको कैयौँ चेलीको सिन्दुर पुछियो, कैयौँ आमाको काख रित्तियो होइन, कैयौँ मान्छेहरूको अहिले हात छैन, खुट्टा छैन। यसरी ठुलो सङ्घर्ष, त्याग, तपस्या, युद्ध लडेर आएको व्यवस्थामा मजाले तपाईँहरू होइन, तपाईँको चाहिँ सबै जनतालाई अधिकार छ, मजाले उ गर्नुहोस् र जनताले बुझ्नुहोस्। प्लिज जनताहरू, तपाईँलाई अधिकार दिएको माओवादीले हो, हामी जस्तै योद्धाहरूले हो, ती महान शहीदहरूले हो। अब तपाईँहरूले माओवादी जिन्दाबाद भन्नुहोस्, माओवादीको लाल झन्डा बोक्नुहोस्, ओढ्नुहोस्, यो देश बन्छ। तपाईँ र हामीले हाम्रै पालामा नबने पनि हाम्रो छोराछोरीहरूले सुख पाउनेछ। प्लिज अनुरोध गर्न चाहन्छु, तपाईँ सबै माओवादी बन्नुहोस्, माओवादीलाई साथ दिनुहोस्। धन्यवाद।
तपाईँले कहाँ कहाँ युद्ध लड्नुभयो?
मैले देशको विभिन्न ठाउँमा पश्चिमतिर होइन तपाईँको चाहिँ अब मैले अर्घाखाँची, त्यसपछि गएर नवलपरासीको सुनौलदेखि लिएर बुटोल होइन, अनेक अनेक त्यो तपाईँको सानोतिनो तपाईँको चाहिँ हिँड्दा हिँड्दै अब त्यस्तो के अरे अब अट्याकमा परेको त्यस्तो त कति छ कति छ होइन, तपाईँको चाहिँ अब एकदम भिड्ने नै जाने, लड्ने नै जाने भएर नवलपरासीको सुनौलदेखि लिएर बुटोल, त्यसपछि गएर बुटोलको सबै ठाउँमा हानेको थियो एकचोटि होइन, बुटोलदेखि लिएर अर्घाखाँचीको तिनगिरीदेखि लिएर होइन, त्यसपछि गएर तपाईँको चाहिँ अर्घाखाँचीको तपाईँको चाहिँ ऊहरूमा सबैतिर म धेरै।
कहाँ कहाँ भन्नु न, ठ्याक्कै भन्नु न। तपाईँसँग कुन चाहिँ बन्दुक थियो त्यति बेला? तपाईँले सुरुवातमा चाहिँ तपाईँलाई के दिएको थियो हतियार?
मसँग सुरुवातमा भन्दा पनि मैले अब चलाएको भनेको एउटा के अरे एयरगन भन्ने तपाईँले चिन्नुहुन्छ कि हुँदैन?
एयरगन।
एयरगन पनि बोकेको छ मैले। अब सुरु सुरुमा भन्दा नि म चाहिँ अब के अरे पहिल्यैदेखि नै अलिकति बन्दुकमा होइन, अब तपाईँलाई पनि भन्नै पर्दाखेरि त्यही त मैले भनेँ नि तपाईँलाई, 303देखि लिएर एयरगनदेखि लिएर माउजर सिक्सरदेखि लिएर पिस्तोलदेखि लिएर होइन तपाईँको चाहिँ अब के अरे M16, M16 होइन, LMG, GPMG, 81 mm मोटारदेखि लिएर म सारा हान्न सक्छु।
तपाईँलाई आउँछ बन्दुक चलाउन?
म चाहिँ फेरि पहिल्यैदेखि तपाईँको चाहिँ 8-9 वर्षको उमेरदेखि नै हल्का केही न केही होइन सिकेको मान्छे हो होइन।
उटपट्याङ गर्ने बच्चैदेखि।
नै उत्पन्न भन्दा नि म त तपाईँको उस्तै पऱ्यो एउटा के अरे त्यो गाउँतिर पाइन्छ क्या, के के त्यो के अरे काठको बन्दुकमा भने त्यसमा थोरै तपाईँको ऊ हाल्ने, बारुद हाल्ने, ड्याङ ड्याङ पारेर हिँड्ने खालको मान्छे थिएँ कि म होइन। सानै बच्चादेखि नै विद्रोही स्वभावको मान्छे थिएँ। त तपाईँले भन्नुभयो मलाई प्रायः अहिले नेपाल प्रहरीले चलाउने तपाईँको हात हतियार र नेपाली सेनाले चलाउने LMGदेखि लिएर GPMGसम्मको सबै मलाई चलाउन आउँछ।
अस्ति प्रचण्ड अहिले यति बेला मधेस तराई अभियानमा हुनुहुन्छ, जागरण अभियानमा होइन। उहाँले चाहिँ सिराहामा के भन्नुभयो भने मैले चाहिँ बम बारुद पड्काउन अथवा बनाउन यहीँबाट सिकेको हो भन्नुभयो। उहाँलाई पनि आउँछ प्रचण्डजीलाई पड्काउन, बन्दुक हान्न?
प्रचण्डजी महान नेता हो होइन। अनि बिचरा उहाँलाई के अरे उहाँलाई नै मेन गुरु नै उहाँ क्या, क्रान्तिको शान्तिको यो देशकै सुप्रिमो महान नेता होइन।
सुप्रिमो।
अब उहाँलाई नआउने कुरै भएन। अब उहाँले त्यहाँ पनि सिकेको रहेछ। त्यसपछि त्यो सँगसँगै उहाँलाई फेरि अर्को कुरा नि म भन्न चाहन्छु होइन, उहाँले बिर्सेको त छैन, उहाँ एकदम ट्यालेन्ट मान्छे हो। गोर्खाको एउटा कुनै ठाउँमा पनि उहाँले ट्रेनिङ गर्नुभएको छ हतियारको होइन, तपाईँको बम बनाउनुदेखि लिएर उहाँले देव गुरुङले, त्यसपछि गएर अहिलेको यो के अरे हाम्रो पम्फा भुसालजीले होइन, उहाँहरूले त्यहाँ पनि गर्नुभएको छ होला। उहाँले सबैभन्दा पहिला मधेसको कुनै जिल्लामा, किनकि त्यहाँ अलिकति तपाईँको चाहिँ अब प्रहरी चौकीहरू होइन, तपाईँको चाहिँ आर्मी ब्यारेकहरू कम थियो होला, हो त्यहाँ गएर सिकेको होला। उहाँ हाम्रो महान नेता हो।
तपाईँलाई चाहिँ कसले सिकायो बन्दुक चलाउन, बम बारुद बनाउन?
मैले अघि पनि भने म सानैमा हल्का फुल्का केही न केही जान्ने मान्छे हो। मलाई सामान्य क गर्न, ट्रिगर दबाउन होइन, त्यो कसै सिकाइरहनु पर्थेन होइन। म अलिक छुट्याएको मान्छे क्या। मैले भन्छु तपाईँलाई, तपाईँ भन्यो भने 300 बनाउनुहुन्छ। म अलि उहाँ प्रचण्ड जस्तै मास्टर माइन्ड भएको मान्छे भयो। एकचोटि देख्ने बित्तिकै मसँग क्याच हुन्छ सर, पुरै क्याच हुन्छ।
ए,
म अरूले बोलेको होस्, लेखेको होस्, जेसुकै होस् क्या होइन। मैले कहिले के
भनेपछि अरूले चलाएको बन्दुक भन्नाले चलाएको देखेरै तपाईँले सिक्नुभयो बन्दुक चलाउन?
नै म त मैले भन्नु खोजेको, मैले एकचोटि तपाईँको कुनै पनि सामान जस्तै मैले प्रयोग गरेँ नि हो, सर र पढेँ, यसको नाम यो हो, यसको नाम यो हो, यसलाई कक गर्ने, यसमा तपाईँको चाहिँ यतिवटा गोली हुन्छ, यो हतियारले यति 100 मिटरसम्म मार हान्न सक्छ, यति 100सम्म चाहिँ मान्छे मर्छ, यति 100सम्म चाहिँ मान्छे घाइते हुन्छ। त्यो म एकचोटि भन्छ नि, एकचोटि गर्ने म एकदम तपाईँको चाहिँ कण्ठ गर्न सक्ने खालको मान्छे हो क्या, एकदम कण्ठ गर्न सक्ने मान्छे हो। त्यसैले अब त्यही भएर त तपाईँको त्यो महान नेता
तपाईँले जस्तो सुरुमा चाहिँ युद्ध लडेको कुन चाहिँ चौकी तपाईँहरूले हान्नुभयो?
मैले तपाईँलाई भने त्यही त म सामेल भएको मैले अब लगभग 59 सालतिर।
तपाईँ सामेल भएको?
अब त्यो मैले अहिले यो ठाउँ त ठ्याक्कै थाहा भएन होइन। हामी चाहिँ तपाईँको चाहिँ यो के अरे पूर्व पश्चिम राजमार्गकै हो, पश्चिम एरियामा हो। हामी चाहिँ तपाईँको चाहिँ माइन हान्न गएको थियौँ बाटोमा, तर अब त्यसमा आखिर हामी पनि थियौँ, तर त्यसमा मेन हान्ने अर्को थियो, म पनि त्यही एरियामा थिएँ। त्यस्तो गरेको र त्यो अब मेन यही भन्ने त छैन, तर आफै प्रत्यक्ष खटेर लडेको मैले अघि भने तपाईँलाई विभिन्न किसिमको मोर्चाहरू होइन, सुनौलदेखि लिएर अर्घाँचीदेखि लिएर बुटोलदेखि लिएर होइन, अनेक अनेक तपाईँको सालदेखि लिएर धेरै ठाउँमा चाहिँ म के लडेर हिँडेको छु। अब त्यस्तै अब अन्य सानोतिनो त म त तपाईँको के अरे त्यति बेला 200-400 जना आर्मीहरूले होइन घेरा हाल्दाखेरि बिच बाटो सर्ट भागेर गएर भिरमा हाम फालेर बाँचेको मान्छे नै हो
तपाईँ कुन ठाउँमा हो यस्तो?
म यो तपाईँको मेरै जिल्लामा हो, मेरो साँचो, म झुट बोल्छु कहिले।
साँचो हो यो? के भयो अलिकति घटनाक्रम भन्नुहोस् त, के भयो?
म अलि सानै थिएँ, हाम्रो केही तपाईँको मिटिङहरू चल्दै थियो, हामीलाई थाहा भएन। हाम्रो तपाईँको जुन त्यो सेन्टी बसेको थियो, ड्युटी बसेको थियो, उसलाई सिधाइदिएको थियो होइन। हामीलाई के थाहा भएन, हामी यस्तै भित्र थियौँ, पुरै घेरेर घेरेर हाल्यो। म अलिक सानो थिएँ, मलाई पत्याएन होला सायद त्यो आर्मीहरूले होइन, पत्याएन होला, म अलिक सानै थिएँ। हुन त म अब हाइटमा सबै कुरा अब मेरो वेटहरू होइन, मोटाइहरू सबै यस्तै थियो। अनि मैले के के गरेँ भन्दाखेरि झ्यापझुप गरेपछि मैले मुसाको चालमा यसो हेरेको, अब यहाँ तपाईँको म आखिर म मर्ने छ त, म मरिने भयो त, म यहाँ बसिरहे पनि मलाई मारिने भयो, आइसक्यो हानिसक्यो भने ड्याम ड्याम मारेर हाम्रो साथीभाइलाई यसो हेरेको ठाउँमा आइहाल्यो।
आर्मी आइसक्यो।
अब म यहाँ यिनीहरूको गोली खाएर मर्नुभन्दा चल भाइ भक्लकै भक्लकै गएको।
भिरबाट हाम फालेर मर्छु।
पछि बिचरा जे होस् भगवान् छ भन्छ मान्छेले होइन, भगवान्ले मलाई हात थापेको थियो, केही यसो हल्का फुल्का चोटपटक लाग्यो, तर अन्य केही भएन। म त्यसरी बाँचेको मान्छे हो।
ए, अनि तपाईँको शरीरमा चोटपटक छ अथवा गोलीको निशानहरू कहाँ छ?
छ छ छ छ थुप्रो छ सर। अब यहाँ भित्र छ, मैले पहिला पनि तपाईँलाई देखाएको लागेको थियो, छैन, नै छ मेरो भित्रहरू छ, त्यो देखाउनु पर्दैन, छ।
छैन, छैन, देखाउनु भएको छैन। देखाउनु न अहिले।
अहिले किन देखाउने, यो थुप्रो छ, लुगा थुप्रो छ भइगयो क्या, छ क्या, सबै थाहा छ।
हो, कहाँ कुन साइडमा कुन भागमा तपाईँको चोटपटक
मेरो यहाँ दायाँपट्टि कोखामा छ होइन, कोखामा मेरो तपाईँको चाहिँ गोली नै लागेको, भित्रपट्टि छर्रै छ होला अहिले पनि सायद छ।
के छ? कोखामा छर्रै छ।
त्यहाँदेखि त्यसपछि गएर भित्र अनि यो टाउको विभिन्न ठाउँमा पनि छ। अब यहाँ तपाईँको के अब यो अहिले अब अपरेसन गऱ्यो भने कमसेकम करोडले पुग्दैन, तर त्यही पैसाले पनि के गर्नु, म बाँच्नेको हो कि नबाँच्ने निश्चित छैन। म मात्रै होइन नि फेरि, यस्तो हाम्रो हजारौँ छ क्या भित्र, हजारौँ छ नि त। म मात्रै ए मैले मात्रै ठुलो गरेको भन्नुहुन्छ, हजारौँ छ नि भित्र, कोही कोही त हातै छैन। तर तपाईँलाई भन्थ्यो जनयुद्ध लडेको नेपाली जनता र देशको निम्ति युद्ध लड्ने हाम्रो योद्धाहरूको कैयौँको हात छैन, खुट्टा छैन, लिङ्गै छैन कोही कतिको। तपाईँलाई मैले भनिदिन्छु, तपाईँलाई थाहा छैन, लिङ्गै छैन हौ सर, मान्छे जिउँदैछ अहिले पनि।
साँचो हो?
म त्यो देखाउनु भयो तपाईँलाई कुनै ल्याइदिन्छ, लिङ्ग छैन हौ सर।
के कारण गोली लाग्यो लिङ्गमा?
इन्सास भन्ने हतियार तपाईँलाई थाहा होला, इन्डियन नेसनल आर्म्स सिस्टम भन्ने हुन्छ त्यसको इङ्ग्लिसमा INSSAS होइन, इन्सास।
तपाईँलाई सबै नाम खरखर आउँदो रहेछ त हतियारको।
अरे म मास्टर हो क्या भन्दैछु तपाईँलाई फेरि। म चाहिँ के अरे नेपाली सेनामा गएको भए नि म त्यहाँको के अरे गुरु हुन्थेँ क्या, होइन हाम्रो साथीहरू गयो नि त त्यहाँ, हो म गुरु हुन्थेँ, मसँग मास्टर माइन्ड छ क्या, मैले भन्दैछु त होइन।
अनि के भयो अनि भन्नुभयो?
अनि इन्सासले तिख्राबाट लाएर उताबाट हाने, कसरी लाग्यो नि त होइन, लाग्यो झ्याप्प यहाँबाट जुन त्यो छोरो मान्छेको लिङ्ग हुन्छ त्यही उड्यो।
ओहो।
अनि त्यो जुन त्यो अब यहाँ भन्ने पनि हुन्छ के लाग्छ, एउटा जुन त्यो ऊ हुन्छ नि के भन्ने अन्डकोष, एउटा अन्डकोषै झारिदियो।
अन्डकोष।
अहिलेसम्म मान्छे बाँचेको छ, त्यो उसको के अरे बच्चा नहुने भएर पछि उसले बिहा गर्यो। अनि तपाईँको चाहिँ एउटा के अरे केही गरेर पनि हुँदो रहेछ नि बच्चा होइन, अर्को अर्को किसिमबाट क्या। त्यस्तै एउटाको छोरा भएको छ बिचराको होइन। त्यस्तै अब अर्को केटीको पनि भन्ने भयो, पाठेघर छैन। अब कुरा बुझ्नुहोस्, एउटा होइन क्या, हजारौँ छ क्या, पाठेघरै छैन भने सिद्धिको त।
त्यत्रो बलिदानी दिएर चाहिँ के पाउनुभयो त तपाईँहरूले?
हामीले त के पायौँ र झन् अब झन् पछि झन् माग्नेको माग्ने नै भयो हामी त होइन। नै सरस्वती कुरा नै हो यो। अब म
होइन, तपाईँले व्यक्तिगत रूपमा पाउनु भएन होला।
देशले पायो, जनताले पायो, मुक्ति पायो, स्वतन्त्र पायो, अधिकार पायो, जनताको छोराहरू राष्ट्रपति बन्न पाउने भयो। तर के गर्ने फेरि यो के अरे कुकुरलाई घिउ पर्दैन भने जस्तो, ए स्वर्ग जान्छ भन्दाखेरि त्यहाँ आछे खान पाइन्छ र भन्छ अरे, भन्थ्यो अरे कुकुरले। त्यस्तै समाज छ फेरि यो नै छ क्या, नै सबैलाई भन्न खोजेको होइन, त्यो के भएको जस्तो लाग्छ क्या होइन, के भएको लाग्यो यस्तो यो त्यस्तो छ क्या। त्यही भएर जनयुद्धले धेरै अधिकार दिलायो। अरू छोडिदिनुहोस्, त्यो काङ्ग्रेस एमालेको मान्छेहरू, अहिलेको नेताहरू, प्रधानमन्त्रीहरू को को छ, उनीहरूलाई जेलमा जानबाट रोक्यो। मृत्युवरण राजाले ढुच्च्या पारेर मास्तिर पुऱ्याउँथ्यो, हो, त्यहाँबाट मुक्ति दिलायो। त्यही मान्छेहरू हामीलाई गाली गर्छ। अब गर्नुहुन्छ कि गाली गर्ने होइन नि मित्र, फेरि मैले कहिलेकाहीँ मलाई जो जो झोक चल्छ क्या, हामी भोकै प्यासै हिँडेको छौँ, एउटा सामान्य केही छैन, तिनका झोलेहरूलाई कहाँबाट आउँदो हो त्यस्तो यार। बुटुटुटुटुटुटुटु बुलेट बाइकमा 8 लाख बुलेट बाइकमा हिँड्छ तिनीहरू त।
गाडीमा हिँड्छ।
हामी त 25 वर्ष हो यो राजनीति लागेको त, केही छैन हाम्रो खोइ। त्यही भएर
यो ड्रेस चाहिँ कहिलेको हो? यो
यो ड्रेस भयो तपाईँको चाहिँ,
ओरिजिनलै हो कि यो डुप्लिकेट तपाईँले ल्याउनु भयो, पछि बनाउनु भयो भन्न खोजेको?
मैले के बनाउने सर, यहाँ तपाईँको यहाँ के अरे हेर्ने हाम्रो के अरे पूर्व के अरे PLA भन्छ, पिपल लिबरेसन आर्मी होइन, तपाईँको चाहिँ जनमुक्ति सेना नेपाल, उहाँहरूलाई सबैलाई थाहा होला त। यो ड्रेस हो, योभन्दा अर्को तपाईँको द्वन्द्वकालीन बेलामा अर्को ड्रेस थियो मसँग, त्यो पनि थियो, सर्ट प्यान्टै थियो क्या।
कहाँ छ त्यो?
त्यही त यो धेरै वर्षमा मेरो सबै हरायो क्या, मेरो धेरै थियो क्या होइन।
ए हरायो। यो चाहिँ लगभग 60 59 सालतिरको ड्रेसअप हो यो।
ओ 61 62को क्या, 62 63को हो, 62 63को हो। यो चाहिँ ड्रेस तपाईँलाई नडरी भन्दाखेरि यो खासमा के अरे चिनको सेनाले लाउने ड्रेस हो यो। अनि हो त्यही ड्रेस यहाँनिर हामीले ल्याएको होइन।
चिनको जनमुक्ति सेनाको।
हो यो चाहिँ त्यतिखेरको ड्रेस हो। यो ड्रेससँगै मसँग मैले अघि भने नि, मसँग त्यतिखेरको ब्यागहरू हुन्थ्यो, एउटा ONE1 POLLER 1 polar भन्ने हुन्थ्यो क्या, एकदम बलियो हुन्थ्यो त्यो। त्यो झोलाहरू चाहिँ कति थियो सबै हरायो, अब त्यो त्यस्तै हो होइन।
के छ अब हतियार बन्दुक त राख्नु भएको छैन तपाईँले? होइन, ड्रेसअप त राख्नु भएको रहेछ, बन्दुकहरू पनि होला, हतियार, पिस्तोलहरू, एयर गनहरू
अब राखेको छ नै एयर गन त होइन, माउजर सिक्सरहरू हुनसक्छ।
हुनसक्छ।
अब तपाईँको केही राउन्ड 6 राउन्ड 11 राउन्ड के 13 राउन्ड के हुनसक्छ। अब इन्डियन मोडल, जापानिज मोडल होइन, विभिन्न किसिमको मोडलहरूको हुनसक्छ। तर त्यो अब यहाँ छ भनौँ भने पनि मलाई कराब जहाँ पारिहाल्छ अहिले भरे।
अहिले तुरुन्तै पुलिस आउँछ।
मसँग छैन अहिले त्यो, मसँग छैन अहिले त्यो, मसँग छैन। अब त्यो हुनु पर्दैन, यदि आवश्यक पऱ्यो भने आउँछ फेरि त्यो, फेरि कहाँबाट आउँछ होला, आइहाल्छ, जहाँबाट पनि आउँछ नि।
भनेपछि तपाईँले हतियार लुकाएर राख्नु भएको छ, जति बेला पनि उठ्न सक्छ हतियार, हो?
पहिला पहिला जसरी आएको त्यसरी आउँछ। अब आफ्नै हतियार त उठ्न सक्छ जति बेला होइन, तर मसँग त्यस्तो हतियार छैन अहिले। तपाईँले लाटो हजार हुन्छ जति पनि उठ्न सक्नुहुन्छ। धेरै हाँसो पनि हाँस्नु पर्छ क्या, रुएर मात्रै हुन्छ क्या, कति रुनु हो यो, रुँदा रुँदा जिन्दगी सिद्धो यार, आधी उमेर गइसक्यो, 40 वर्ष पुग्नु लाग्यो, अब धेरै बाँचे 25 वर्ष होला, कति रुने, हाँस्ने पनि हो नि त। तर कहिलेकाहीँ हाँस्ने के जे होस् हाम्रो पत्रकार मित्रले हँसाउनुहुन्छ, तपाईँको हतियार जति बेला नै उठ्न सक्छ भनिदिनुहुन्छ उहाँले।
तपाईँसँग भएको हतियार तपाईँले त लुकाएर राख्नु भएको छ, यो ड्रेसअप त छ तपाईँसँग भनेपछि हतियार त राख्नु भएको छ तपाईँले।
हतियार मसँग छैन, भए पनि छ भन्ने कुरा आएन हो। फेरि के के गर्ने, उयो त मसँग तपाईँको लाइसेन्स छैन, केही छैन, भोलि गएर खराब जा पार्ने पारे पारे नै हाल्छ होइन। अब त्यो के अरे राज्यको सरकारको नियमले पनि दिँदैन नि त। त्यो मसँग हतियार छैन, तर आवश्यक पऱ्यो भने यो देशमा धेरै वितण्डा मचिरह्यो भने हतियार उठ्न सक्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके ल, छोटो मिठोको निम्ति धन्यवाद।